जिटिएमा यति पावर छ, जिटिएको साथीभाइहरूले जान्यो भने यति पावर छ कि बङ्गाललाई यहाँबाट दबाउनु सक्छ, बङ्गालको कानुनलाई उखालेर फ्याँक्नु सक्छ।
होइन,
बुझ्नु भएन? उनीहरूले आफ्नो क्षमता बुझेको छैन, जिटिए भित्र आफ्नो पावर युटिलाइज गरेको छैन।
बुझेको छैन। अच्छा,
अब त्यो मजबुरी छ, उहाँहरूको पनि मजबुरी, उहाँहरूलाई गाली गर्नु हुँदैन, आफ्नै दाजु हो, आफ्नै दाजुभाइपट्टि फर्केर राजनीति गर्नु हुँदैन। तपाईँले ठिक कुरा भन्दा हामी दिल्लीपट्टि फर्केर राजनीति गर्नुपर्छ। आफ्नै दाजुभाइलाई जुधाउँदैछ बङ्गालले, डिभाइड एन्ड प्ले गर्दैछ। अङ्ग्रेजले डिभाइड एन्ड रुल गर्थ्यो, यहाँ डिभाइड एन्ड प्ले। अनि दाजुलाई केही भन्यो भने यता अजय दाजुलाई चम्काइराखेको छ, यता अजय दाजु भएन भने अर्कोलाई रेडी गरिराखेको छ। अन्त यो चिज यो बङ्गालको ठुलो षड्यन्त्र बुझ्नुपर्छ।
ल ठिकै छ। लास्टमा गएर तपाईँले यो त एक्सेप्ट गर्नुभयो कि जिटिएमा धेरै पावरफुल छ, जिटिए गरे पनि राम्रो हुन्छ, तर यही जिटिए तपाईँले त्यागेको हो,
मैले त्यस्तो भनेको छुइनँ, मैले त्यस्तो भनेको छुइनँ है।
यही जिटिए व्यवस्था तपाईँले त्यागेको हो भनेको हो।
चाहे त्यागेको, किनभने सिक्स सेड्युल भन्दा कहाँ हो कहाँ थोत्रे व्यवस्था हो यो, कहाँ हो कहाँ थोत्रे व्यवस्था।
तर त्यो थोत्रे व्यवस्थामा चाहिँ विश्वास छ तपाईँलाई, अहिले विश्वास रहेछ है त थोत्रे व्यवस्थामा पनि त, होइन कि यो थोत्रे व्यवस्थाले पनि पहाडको लागि राम्रो गर्नु सक्ने रहेछ भनेर, होइन त्यहाँ पहाडको लागि राम्रो हुने रहेछन् भनेर यो थोत्रे व्यवस्थामा चाहिँ तपाईँले विश्वास त रहेछ नि तपाईँलाई काहीँ न काहीँ।
चाहियो भने सक्छ, होइन, विश्वासको कुरा होइन, विश्वासको कुरा होइन। उनीहरूले चाह्यो भने, उनीहरूले चाह्यो भने युटिलाइज गर्नु सक्यो भने, होइन, उनीहरूले युटिलाइज गर्यो भने होइन। हामी हेर्नुहोस्, त्यो त अब मजबुरीमा थोपिएको व्यवस्था हो, मजबुरीमा उनीहरूले थोपिएको व्यवस्था हो, बुझ्नु भएन?
ल ठिकै छ, मजदुरीमा थोपेको व्यवस्था हो, जेसुकै होस् होइन।
मजबुरीमा थोपिएको व्यवस्था हो। बस्नेहरूले पनि चाहँदैन कि हामी, उनीहरूलाई थाहा भयो उनीहरू भुक्तभोगी हो। मैले भने त उनीहरूले अब ABCD बनाएर काउन्टर बनाइछ। अनि दाजुले अलिकति कुरा गऱ्यो भने फेरि अभिषेकले यताबाट अर्कोलाई उठाइदिइहाल्छ, होइन? त्यो अर्को चम्किन फेरि रेडी छ, राल चुहाइरहेको छ, त्यो त्यहाँ बस्नुमा रेडी छ। त्यो एकदमै प्रतिबद्ध भएर सेकेन्ड म्यानहरू अरू अब च्याखे खेलिरहेको छ नि त, त्यसलाई हटायो भने त हामी त्यहाँ कसरी बस्नु? सबैको टार्गेट त लालकोठी छ अहिले, होइन? भनाइ खालि हो, हामी यो हामी त्यो हामी माटो हामी बाटो, टार्गेट अल्टिमेटली सबैको लालकोठी हो।
होइन, लालकोठी
त्यो लालकोठी त्यागेर, लालकोठीको सपना छोडेर सबै मुद्दापट्टि पार्टीको रेजोल्युसन हुनुपर्छ कि जबसम्म पार्टीले उन्मुक्ति हुँदैन तबसम्म हामी चुनाव लड्दैनौँ। हामी त लडेनौँ जिटिए चुनाव, तर उनीहरू त गोर्खाल्यान्ड भन्दै राल चोर्दै लडे त अनित दाजुसँग त चुनाव। त हाम्रो मान्छेको यो डबल स्ट्यान्डर्ड छ पोलिटिक्समा।
ल ठिकै छ।